सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीलाई म धन्यवाद दिन चाहन्छु। यसभन्दा अगाडि पनि तपाईँ नै प्रधानमन्त्री भएका बेलामा मलाई झुटा मुद्दामा हिरासत बस्ने अवसर जुरेको थियो। त्यो अवसर तपाईँले फेरि पनि जुराइदिनु भएको छ। म खुसी छु र म बुझ्दछु तपाईँको बाध्यता, सरकार जोगाउनु पर्ने बाध्यता। कुनै प्रमाण नभेटिएपछि पनि कसैको राजनीति जोगाइदिनका लागि र तपाईँको सरकार जोगिनका लागि पनि त्यो राजनीतिक दललाई सघाउनु पर्ने तपाईँको बाध्यता म बुझ्छु। कसैको राजनीति जोगाइदिनका लागि म बलिवेदीमा चढेको छु भन्ने कुरा मैले बुझेको छु र मलाई विश्वास छ आम सर्वसाधारणले पनि बुझेका छन्। नत्र यति धेरै निकायले यति धेरै समय लगाएर संसदीय छानबिन समितिले समेत हरेक निकाय, चाहे प्रदेश होस्, चाहे पालिका होस्, चाहे बैंक होस्, राष्ट्र बैंक होस्, सहकारी बैंक होस्, सहकारीका विभिन्न बोर्डहरू हुन्, कुनै पनि निकाय बाँकी नराखिकन प्रहरीको अधिकारीहरूले अनुसन्धान गरिसकेको, महान्यायाधिवक्ताले भनिसकेको, जिल्लाका हरेक ठाउँमा मुद्दा चलिसकेको, तर पनि काहीँ कतै संलग्नता नभेटिएको र एउटा पनि प्रमाण नभेटिएको विषयमा समेत जसरी पनि कुनै न कुनै ढङ्गले कारवाही गर्नुपर्ने, पक्राउ गर्नुपर्ने बाध्यतामा सरकार किन पुग्यो भन्ने कुरा मलाई राम्रोसँग थाहा छ र मलाई यो पनि राम्रोसँग थाहा छ। सम्माननीय प्रधानमन्त्रीज्यू, तपाईँले उद्घाटन गर्नुभएको तपाईँको पार्टी कार्यालयमा अदालतले प्रमाणित गरिसकेको, भ्रष्टाचार गरेको, ठहर गरेको व्यक्तिबाट खुल्लम खुल्ला तपाईँले करोडमा होइन अरबमा अनुदान भन्नुहोला, दान भन्नुहोला लिनुभएको छ, स्पष्ट रूपमा लिनुभएको छ। यो कुरा पनि मलाई थाहा छ। तपाईँको हातमा कुनै बिचौलियाले दिएको 3 करोडको घडी मेरो हातमा हतकडी मलाई स्वीकार्य छ। अर्को कुरा, सङ्गठित अपराधको कुरा गरिएको रहेछ। सरकारले मैले सङ्गठित अपराधमा संलग्न भएको देखेछ। हो, सङ्गठित अपराधमा रहेछु म। विदेशमा अलपत्र परेका चेलीहरूलाई बचाएर ल्याउने सङ्गठित अपराधमा रहेको रहेछु म। अलपत्र परेका दाजुभाइहरूलाई देशमा ल्याउन र विदेशमा उहाँहरूलाई कुनै न कुनै सेवा दिने सङ्गठित अपराधमा संलग्न रहेछु म। बाढीले बगाएको बस्ती बनाउने सङ्गठित अपराधमा सहभागी भएको रहेछु म। दुर्गममा अस्पताल बनाउने सङ्गठित अपराधमा संलग्न भएको रहेछु म। दिनदिनै गरिब दिनदुखी जनताको रिपोर्टिङ गरी समाचार बनाई प्रस्तुत गर्ने त्यो सिङ्गो समय, त्यो 5-7 वर्षको समय म यिनै सङ्गठित अपराधहरूमा लागेको थिएँ। यत्रो अपराध गर्ने मलाई सङ्गठित अपराधमा हुन सके जति सजाय दिनुपर्छ। कानुन छैन भने कानुन सच्याएर पनि दिनुपर्छ। म तयार छु, मलाई विश्वास छ। आम मलाई यिनीहरूले हत्या नै गरेछन् भने पनि नेपाली मतपत्रमा घन्टी चुनाव चिन्ह बसेको छ। मलाई आशा छ, यो एउटा आशा र भरोसाको आवाज हामीले बुलन्द पारिसकेका छौँ। निरन्तरता प्रदान गर्नुहोला। म कानुनी लडाइँमा छु। नमस्ते।
भर्खरै आयो निकै खुसीको खबर, रवि लामिछाने निर्दोष भएको यस्तो खुलासा भयो। रूपन्देहीबाट आयो निकै ठुलो खबर। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ। रूपन्देहीमा राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछाने विरुद्ध मुद्दा हाल्दा रूपन्देही जिल्ला प्रहरीले छलछाम गरेको आशंका उत्पन्न भएको छ। एक सहकारी बचतकर्ताले आफूले बचत फिर्ताका लागि हालेको उजुरीलाई प्रहरीले अनुमति बिना रवि विरुद्ध प्रयोग गरेको आरोप सार्वजनिक रूपमै लगाएका छन्। रवि विरुद्ध पूरक जारी दिएको भनिएको 7 जना मध्ये एक नारायण पराईले आज फेसबुकमा स्ट्याटस लेख्दै यस्तो आरोप लगाएका उनले उनको नाममा 7 जना मध्ये पहिलो नम्बरमा रहेको छ। उनले लेखेका छन्, सुप्रिम बचत तथा ऋण सहकारी संस्थाको कैयौं बचतकर्ता मध्येको म पनि एक हुँ। सहकारीले बचत फिर्ता दिन नसकेपछि प्रहरीलाई उजुरी दिन भन्यो। म इलाका प्रहरी कार्यालय बुटोलमा उजुरी दिन गएँ। उजुरी कोही व्यक्ति लक्षित थिएन, बचत फिर्ताको लागि मात्रै थियो, रवि लक्षित थिएन। एक वचन नसोधी सहमति नलिई मलाई प्रहरीले नै मुख्य उजुरीकर्ता जसरी प्रस्तुत गरेर अनुसन्धान प्रतिवेदन बनाएछ। नारायण बहादुर पराईले भनेको जाहेरीको वादी नेपाल सरकार भनेर रूपन्देही जिल्ला अदालतमा मुद्दा चलाइयो। मैले बचत फिर्ताको आग्रह बाहेक कुनै व्यक्ति विरुद्ध किटानी जाहेरी दिएको थिएन, उनले प्रश्न भनेका छन्। तर रवि लामिछाने विरुद्ध मैले नै किटानी जाहेरी दिएको जसरी प्रचार गरियो र यो प्रचारमा सत्यता छैन। करोडौं बचत हुनेहरूलाई छोडेर थोरै बचत रहेको मलाई जानकारी नदिए प्रहरीले किन मुख्य उजुरीकर्ता बनायो अझै मैले बुझ्न सकेको छैन। म जस्तै अन्यले पनि बचत फिर्ता पाउने आशामा उजुरी दिएका थियौँ, तर समय यत्रो गयो बित्यो। संसदीय विशेष समितिले छानबिनको समितिले बचत फिर्ताको लागि के सिफारिस गरिएको थियो भनेको थियो, तर सरकारले ती सिफारिस कार्यान्वयनमा ध्यान दिएको छैन। रवि लामिछाने माथि मात्रै लागेको छ। कोही व्यक्ति पक्राउ गर्ने, थुन्ने र मुद्दा चलाउने बाहेक यस बीचमा सरकारले पीडितहरूलाई न्याय दिने काम गर्यो, केही गरेको छैन। बरु हामी जस्ता पीडितलाई देखाएर राजनीतिको रोटी पो सेकियो कि कोही व्यक्ति लक्षित हाम्रो मुद्दा थिएन, उनले प्रश्न भनेका छन्। मेरो व्यक्ति लक्षित नगरिएको उजुरीलाई देखाएर त्यसैको आधारमा मुद्दा दर्ता गराएर केहीको स्वार्थ पूरा गर्न खोजेको हुन् भने म उनीहरूलाई उजुरी फिर्ता लिन राजी छु। हामीले बचत फिर्ता मागेका हौं, त्यसमा प्रतिबद्ध छौं। हामीले यसलाई गलत समाप्त उसलाई समाप्त हुन् त्यसलाई मुद्दा चला भनेर भनेका छैनौं। विधि प्रक्रिया अड्डा अदालत र सरकारले पीडितहरूलाई न्याय दिन्छ कि भनेर लामो समय चुप बसे। न्यायको नाममा पीडितहरूमाथि होइन अन्यायलाई पनि निरन्तरता अन्याय भएपछि बोल्न बाध्य भएको छु। निर्दोष दोष फसाएर दोषी उम्काउने र सहकारी पीडितहरूको पैसा फिर्ता पाउनुपर्ने मुख्य सवाललाई विषयान्तर गर्ने दुष्कर्म विरुद्ध सबै पीडितहरूले खबरदारी गरेका छन्, उनले बताएका छन्। रूपन्देही प्रहरी सहित बुद्ध बहादुर गुरुङ, पूजा नेउपाने, मदन पाण्डे, भूषाल, हुमलाल गैरे, बेल कुमारी घरती र मनरूपा पौडेलको नाम प्रहरीले थप जारीकर्ताको रूपमा सार्वजनिक गरेको थियो। सहकारी प्रकरणमा अनुसन्धान गरिरहेको इलाका प्रहरी कार्यालय बुटवलका प्रमुख एसपी इन्द्र बहादुर राणाले संयुक्त जाहेरीमा एकजनालाई फिर्ता लिँदैमा केही हुँदैन र केही मुद्दालाई केही फरक नपर्ने बताएका छन्। रवि लामिछाने निर्दोष छन्, फसाउन खोजिएको हो र राज्यले उनी विरुद्ध षड्यन्त्र गरेको छ भन्ने यहाँबाट पनि खुलासा भएको छ। दर्शकवृन्द, तपाईँहरूलाई कस्तो लाग्यो? राम्रो लाग्यो भने जति सक्दो सेयर गरेर हामीलाई फलो गर्न नबिर्सनुहोला। धन्यवाद।
3DI Media.